एमाले भित्रको ठुलो पङ्क्तिले यो दशौं महाधिवेशनमा एकीकृत समाजवादीले कस्तो नीति विचार कार्यक्रम ल्याउँछ भनेर पर्खेर बसेका थिए। त्यसो हुनाले एमाले आफ्नो पार्टी सदस्य नवीकरण गर्न राष्ट्रव्यापी जुन मुहिम चलायो त्यो मुहिम चलाउँदाखेरि नि 40% एमालेका सदस्यहरूले नवीकरण गरेनन्। ती 40% एमाले भित्रका साथीहरूले चाहिँ यो एकीकृत समाजवादीले कस्तो कार्यक्रम ल्याउँछ त, यसले सही कार्यक्रम ल्यायो भने, यसले क्रान्तिकारी कार्यक्रम ल्यायो भने यो यतातिर चाहिँ हामी हेर्नुपर्छ, पर्खेर हेर्नुपर्छ भनेर पर्खेर बसेका थिए।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रवास थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री केशवलाल श्रेष्ठसँग आज संवाद गर्दैछौँ। विकसित राजनीतिक घटनाक्रमले सदनमा समेत आरोप प्रत्यारोपको श्रृङ्खला रोकिएन र आज घोचपेच देखियो र नेकपा एमाले पटक पटक वर्तमान सरकारको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले राजीनामा दिनुपर्ने ताकेता या यस एकपछि अर्को गरी उहाँहरूले दबाब दिइरहनु भएको छ। तर प्रधानमन्त्रीले आफ्नो पत्र सदनमा दर्ता गरिसकेको अवस्था छ। संसद सचिवालयले 28 गतेका निम्ति विश्वासको मतको वातावरण मिलाइरहेको अवस्था छ। त योभन्दा अघि अर्थात् यथास्थितिमा प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने त्यस्तो बाध्यता छ या छैन? र जुन गठबन्धन रह्यो त्यो गठबन्धन ब्रेकपछि स्वयं प्रधानमन्त्री अल्पमतमा परिसकेपछि उहाँले कुन आधार र विश्वासको आधारमा विश्वासको मत लिने अठोट गरिरहनु भएको छ, यो अचम्मको विषय छ। कि यो बीचमा कुनै त्यस्तो तानावाना र कुनै रणनीतिक रूपमा कुनै नयाँ चालको पर्खाइ त छैन? र वर्तमान सत्ता गठबन्धन ब्रेकसँगै कङ्ग्रेस र एमाले यो देशका दुईवटा ठुला दलहरू एक ठाउँमा उभिए र यो देशमा स्थायित्व, विकास, समृद्धि र संविधान संशोधनका सवालमा समेत उहाँहरू एकमत भएसँगै अब देशले स्थायित्व पाउने सम्भावना कति छ र साना दलहरूको राजनीति भविष्य समेत प्रश्नको घेरामा परेको छ। विशेष गरी नेकपा एमाले र कङ्ग्रेसको यो समीकरणले एकीकृत समाजवादी पार्टी, माओवादी या लगायतका साना दलहरूको के थ्रेसहोल्ड कटाउन सक्छन् आफ्नै बल या बुतामा, यो भने हेर्न बाँकी छ। आज यी यावतसँगै वर्तमान विकसित राजनीतिक घटनाक्रमकै सेरोफेरोमा एकीकृत समाजवादी पार्टीले आफ्नो दशौं राष्ट्रिय महाधिवेशन सक्यो र उसले पुरानै नेतृत्व अर्थात् माधव कुमार नेपालकै नेतृत्वमा पार्टीलाई अगाडि बढाउने निधो गरेसँगै अब यो पार्टीले प्रचण्डलाई फेरि साथ दिने निर्णय गरिरहँदा उहाँहरूको साथ के हुन्छ या यहाँभन्दा पछि पार्टी एकतासम्म जाने सम्भावना के छ? यिनै विषयमा केशवलाल श्रेष्ठसँग संवाद गर्दैछु। उहाँलाई म welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ,
धेरै विषयवस्तुहरू छन्, तपाईँहरूको पार्टीको बारेमा एकैछिनमा आउँला।
ठिक छ,
श्रृङ्खलाको कार्यक्रमको श्रृङ्खलामा तपाईँको सम्भवतः लाग्छ यो पार्टी एकता र समाजवादी मोर्चाको विषयमा आयो भने अनेक कुराकानी गरौँ।
ठिक छ।
सुरुवातमा कुराकानी गरौँ, एउटा गठबन्धन थियो जसको नेतृत्व भइरहेको थियो र यो परिस्थितिमा एउटा नयाँ परिस्थिति फेरि सिर्जना भयो। एमाले कङ्ग्रेस अब मिलेर जाने, यो देशलाई नयाँ दिशामा लगेर जाने र संविधान संशोधन गर्ने अठोटसहित मोर्चा बनाऊ, गठबन्धन बनाऊ या समीकरण एलायन्स ठिक हो नि यो देशका निम्ति, होइन? के भन्नुहुन्छ? यो एलायन्सलाई कसरी हेर्नुभयो र यससँगै अरू त आइहाल्छ।
अब यो नयाँ एलायन्सको विषयमा जो कुरा आइराखेको छ राष्ट्रिय राजनीतिमा, यो कङ्ग्रेस र एमाले बिचको यो गठबन्धनमा पश्चगमनको गन्ध आइराखेको छ। यसले मुलुकमा चलिरहेको अहिलेको ज्वलन्त समस्याहरूको समाधान देला भन्ने अपेक्षा हामीले अहिले भर्खरै गर्न सकिँदैनौँ। अब उनीहरूले संविधान संशोधनको मुद्दा, निर्वाचन प्रणालीको मुद्दा र चाहिँ राजनीतिक स्थिरताको विषय जो कुरा उठाइराखेको छ त्यो त व्यवहारले हेर्नै छ। किनभने देशको राजनीतिमा हामीले देख्यौँ विगतमा पार्टीहरूले एब्सोल्युट मेजोरिटी ल्याएको अवस्थामा पनि टिक्न सकेन, चाहे त्यो विगतको नेपाली कङ्ग्रेसको एब्सोल्युट बहुमतको चाहिँ कुरा होस् या पछिल्लो कालमा नेकपाको कम्युनिस्ट पार्टीको अत्यधिक बहुमतको सरकारको काल होस्।
48को बेला 74मा
त्यसो भएर मलाई के लाग्छ भने मुलुकको वर्तमान परिप्रेक्ष्यमा तीनटा विषयमा आमूल परिवर्तन जरुरी छ। पहिलो कुरा, मुलुकमा कायम रहेको यो उत्पादन प्रणालीलाई आमूल परिवर्तन गरेर श्रमजीवी मजदुर किसानहरूलाई समृद्ध बनाउने, राष्ट्रलाई आत्मनिर्भर बनाएर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने समाजवाद उन्मुख उत्पादन प्रणाली कायम गर्नुपर्छ, पहिलो कुरा। दोस्रो, अहिलेको जुन निर्वाचन प्रणाली हामीले देखिरहेका छौँ, जो हामीले प्र्याक्टिस गरिरहेका छौँ, यसबाट जे परिणाम आयो यो परिणामबाट चाहिँ नेपाली जनताहरू वाक्क दिक्क भएका छन् र राजनीतिप्रति नै उनीहरूको वितृष्णा देखा परिरहेको छ। राजनीतिक पार्टीका नेताहरूप्रति अविश्वास र घृणा बढिरहेको छ, किनभने यसले चाहिँ जनताका दैनन्दिनका ज्वलन्त समस्याहरूलाई समाधान गर्ने, राष्ट्रलाई समृद्धिको दिशामा अगाडि बढाउने र मुलुकलाई आत्मनिर्भर बनाउने दिशामा अगाडि बढाउने र संविधानमा उल्लेख भए अनुसारको नेपाली विशेषताको समाजवाद निर्माण गर्ने दिशामा कुनै चाहिँ कदम अगाडि आएको देखिएन। त्यसको रिजल्ट चाहिँ त्यस्तो देखिएन। त्यसो भएर व्यवस्थामा परिवर्तन आयो तर अवस्थामा परिवर्तन आएन भनेर तिक्तता व्यापक रूपमा चाहिँ पोखिरहेको स्थिति छ। त्यस भएर यो निर्वाचन प्रणालीलाई आमूल परिवर्तन गरेर नेपालका श्रमजीवी मजदुर किसान वर्गको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने, आदिवासी, दलित, जनजाति, महिला, मधेसी र मुस्लिम जनजातिलाई चाहिँ त्यहाँका चाहिँ प्रतिनिधित्वलाई सुनिश्चित गर्ने, वान म्यान वान भोटको आधारमा 100% चाहिँ समानुपातिक निर्वाचन प्रणाली कायम गर्ने त्यो प्रोसेसमा गइयो भने जनताले अपेक्षा गरे अनुरूप र अहिलेको चाहिँ एउटै निर्वाचनमा सानोभन्दा सानो पदमा पनि अब वडा अध्यक्षकै कुरा गर्ने हो भने पनि 50 लाख खर्च भयो भन्छ, 1 करोड खर्च भयो भन्छ, सांसदको कुरा गर्दा अब चाहिँ 5 करोड 7 करोड, मेरो त 18 करोड खर्च भयो भन्नेसम्म हामी प्रतिक्रिया चाहिँ पाइरहेका छौँ। त्यसो भएर यसरी साँचो मानेमा न त राष्ट्रको विकास हुन्छ, न त जनताको समृद्धि हुन्छ, न त समाजवाद आउँछ।
हो, यही उहाँहरूले भनिरहेको विषय र यही
यो दोस्रो। अब तेस्रो कुरा राख्छु सर। अब तेस्रो कुरा भनेको हामीले 46 सालको परिवर्तनपछि जुन चाहिँ शासन प्रणाली अभ्यास गर्दै आइराखेका छौँ, संसदीय प्र्याक्टिस, यो आयातित चाहिँ नि संसदीय व्यवस्था हो।
संसदीय प्र्याक्टिस।
यो व्यवस्थाले आजसम्म 35-36 वर्षको अनुभव, व्यवहारिक अनुभवले के परिणाम दियो भने यसबाट जनताको समृद्धि सम्भव छैन, यसबाट राष्ट्रको हित र राष्ट्रको समृद्धि सम्भव छैन र यसबाट समाजवादको दिशातर्फ उन्मुख हुन सकिन्न भन्ने चाहिँ परिणामले देखाइरहेछ। त्यसो भएर उत्पादन प्रणालीमा आमूल परिवर्तन, निर्वाचन प्रणालीमा आमूल परिवर्तन, शासन प्रणालीमा आमूल परिवर्तन अहिलेको आवश्यकता हो र यो राष्ट्रिय मुद्दाको रूपमा यसलाई बहसमा लानुपर्ने र जनताले यसको पक्षमा चाहिँ आफ्नो मत जाहेर गर्नुपर्ने स्थिति छ।
तपाईँले एउटा कुरा भन्नुभयो, पश्चगमनतर्फ उद्धत भएको यो गठबन्धन, ठिक छ, कुन आधारमा? आज देखिएको निराशा, तपाईँले उठाएका यी तीनवटा विषय त उहाँहरूले संशोधन गर्ने, संविधानमा चाहिँ नयाँ परिस्थिति बनाएर जाने र देशलाई एउटा नयाँ अग्रगमनतिर अगाडि बढाउने सङ्कल्प गरिरहँदा क्रिटिसिजमको नाममा चाहिँ आलोचनाको नाममा आलोचना मात्रै गर्नु त ठिक भएन नि त। के लाग्छ तपाईँलाई, दुई दल मिलेर देशलाई हामी राम्रो गर्छौँ, जनतामा देखिएको निराशा चिर्छौँ र भएको अहिलेको व्यवस्थामा हामी रिथिङ्किङ गर्छौँ भन्दा के गलत भयो? कसरी पश्चगमन भयो?
यो यस्तो हो, जस्तै कि जुन आशयबाट आएको छ नि त्यो त प्रतिक्रिया त व्यक्त भइरहेको छ नि। जस्तै निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भन्दाखेरि यो समानुपातिकलाई हटाउने भन्ने प्रतिक्रियाहरू आइरहेछ उहाँहरूबाट। वास्तवमा समानुपातिक निर्वाचन प्रणालीद्वारा यो देशको विशेषता अनुसार आदिवासी, दलित, जनजाति, मधेसी, मुस्लिम महिलाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने व्यवस्था जुन संविधानले गरेको छ त्यो त हट्ने भयो। त्यसभएर यो चाहिँ नि हट्ने भनेको 62-63को जनक्रान्तिले, त्यो जनक्रान्तिको सफलताले ती जनताहरूको प्रतिनिधित्वलाई, राज्य सत्ता सञ्चालनमा उनीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गर्ने विषयलाई जसरी ल्याएको छ, समावेशिता, सङ्घीय समावेशिता, यो कुरालाई चाहिँ उनीहरूले कटअप गर्ने हो कि भन्ने त्यो कुराहरू उहाँहरूकै आशयबाट झल्किरहेको छ र यो चाहिँ अग्रगमन होइन पश्चगमनतिर हो कि भन्ने गन्ध आएको छ भन्ने कुरा मैले भन्न खोजेको हो, नम्बर 1। नम्बर 2, अब उहाँहरूले यस बिचमा यो शासन प्रणालीलाई परिवर्तन गर्ने तर टु पार्टी सिस्टममा जाने भन्ने कुरा आइराखेको छ।
यस यस, जाने नै त्यही हो, गर्ने नै त्यही हो।
त्यस भएर त्यो टु
त्यो त देशको भोइस हो क्या सर, आज गर्ने नै त्यही हो। एउटा डेमोक्रेटिक फोर्स होस्, एउटा लेफ्टिस्ट फोर्स होस्, सक्यो, अरू किन चाहियो यहाँ?
राइट राइट र त्यसको
त्यो साना तिना झिना मसिना यो एकीकृत भनेको छ, यो माओवादी भने सब समय फेज आउट भयो, सक्यो सर।
त्यसको त्यही त त्यो अब टु पार्टी सिस्टममा जाने भन्ने कुरा उनीहरू उहाँ एउटा विकल्पको रूपमा शासन प्रणालीको विकल्पको रूपमा त्यो कुरा अगाडि सारिरहेको छ।
अब
तर त्यसको पछाडि के छ त भन्दाखेरि यो थ्रेसहोल्डलाई बढाएर 5% पुर्याउने भन्दा इमर्जिङ पोलिटिकल फोर्सेसहरू जो छ नि साना दलहरू, तिनीहरू चाहिँ जम्मै इलिमिनेट हुने स्थितिमा जान्छ।
त्यो त आउन पाएन।
इमर्जिङ र
अब तपाईँहरूले त 3% पनि कटाउन सक्नु भएन, कहाँको 5% त्यति गर्ने अब?
त्यही त हामी लगायतका धेरै चाहिँ इमर्जिङ फोर्स जसलाई जनताले अलिकति विश्वास गरेर अगाडि आइराखेको छ तिनीहरूलाई इलिमिनेट गर्ने खालको त्यो अवधारणा पनि व्यक्त भएको देखिएको छ। त्यसो भएर त्यो कतै त्यसले चाहिँ नि दुईटा दल मिलेर निरङ्कुश तानाशाही सिस्टमलाई लागू गर्ने खालको मनसाय हो कि स्वेच्छाचारिता अप्रजातान्त्रिक परिपाटीलाई चाहिँ अगाडि सार्ने हो कि भन्ने त्यो गन्ध चाहिँ, गन्ध भनेको छु मैले, त्यो गन्ध आइराखेको छ।
तर यो बाहिर बहस पनि भयो नि केशवलाल श्रेष्ठज्यू, सानातिना पार्टीहरूले थोरै सिट ल्याउने, बार्गेनिङ धेरै गर्ने, अस्थिरताको एउटा मेजर कज त निर्वाचन प्रणाली जुन हामी अहिले बहस गरिरहेका छौँ थ्रेसहोल्डको सवालमा 3बाट 5 गरौँ।
हजुर।
टु पार्टी सिस्टममा जाँदा एउटाले बहुमत ल्याउँछ सरकार चलाउने, अर्को चाहिँ प्रतिपक्षमा बस्ने, जसले ल्याउँछ चलाउने। उहाँहरूको अन्डरस्ट्यान्डिङ हेर्दा कङ्ग्रेस र एमालेकै वरपर देशको अबको राजनीति 84 पछिको राजनीति घुमाउने उहाँहरूको देखिन्छ। यो गर्दा यो त जनताको भोइस हो नि, साना दलहरूबाट भएन, अस्थिरताको बिउ नै भनेको साना दल हो भन्ने किन आयो भोइस?
अनि यसमा के हुन जरुरी छ भने जस्तै पार्टीले, कम्युनिस्ट पार्टीले, हाम्रो पार्टीले नेपालको कम्युनिस्ट आन्दोलनको स्थापना भएदेखि यता आजसम्मको अवस्थामा हामीले एउटा नयाँ मान्यता, नयाँ विचार, नयाँ कार्यक्रम, नयाँ सोच हामीले अगाडि सार्यौँ। नेपाली समाजको विकासको विशिष्टताको आधारमा नेपाली समाजको चाहिँ 4000 वर्षको लगभग चाहिँ यसको चाहिँ विकासको इतिहास छ। त्यसलाई हेर्दाखेरि नेपाली समाजले आदिम सामुदायिक समाज, दास प्रथात्मक समाज, सामन्तवादी समाजलाई पार गरेको र 62-63 पछाडि नेपाली समाजको चरित्र चाहिँ प्रारम्भिक पुँजीवादी चरित्र ग्रहण गरेको यस अवस्था रहेको हुनाले र 62-63 को जनक्रान्तिले नेपाली मोडेलको पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएको छ भन्ने यो दुईटा निष्कर्ष निकालिएको अवस्थामा अब यो देशका कम्युनिस्ट पार्टीहरूले यस्तो परिवर्तित स्थितिमा अब कम्युनिस्ट पार्टीले कस्तो कार्यक्रम अगाडि सार्ने त, नेपाली समाजलाई परिवर्तन गरेर कुन दिशामा अगाडि बढाउने त, यो प्रश्न अहिले अहम महत्त्वको विषय बनेको छ। त्यसो भएर यो स्थितिमा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पहिलो पटक अरू सबै पार्टीभन्दा अगाडि आएर अब नेपाली विशेषताको समाजवादी कार्यक्रम अगाडि सार्नुपर्छ र नेपाली समाजलाई समाजवाद निर्माणमा लानुपर्छ। समाजवादी निर्माण नगरिकन जनताको समृद्धि सम्भव छैन, राष्ट्रको हित सम्भव छैन, राष्ट्रलाई आत्मनिर्भर बनाउने र स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न सकिन्न र समाजवाद निर्माण गर्न सकिन्न भन्ने निष्कर्षका साथ हामीले ल्यायौँ। त्यसबाट यो कुरा अब हाम्रो समाजवादी कार्यक्रमभित्र कस्तो छ, कसरी नेपाली विशेषताको समाजवाद निर्माण गर्ने होइन, जनताको बिचमा जानु पर्यो।
त्यही त, त्यसका लागि त तपाईँहरू जानु पर्यो कहाँ? जनतामा, चुनावमा। त्यो जनताले त्यो म्यान्डेट या भनौँ तपाईँहरूको त्यो मेनिफेस्टो हेरेर म्यान्डेट दियो, तपाईँहरूले भनेअनुसार नेपाली विशेषताको समाजवाद ल्याउनु होला, होइन भने त फेरि त
राइट, एक्ज्याक्टली। त्यसो भएर मैले यहाँनिर भन्न खोजेको कुरा के छ भने यसरी कुनै पनि पार्टी होस्, जुन जुन राजनीतिक पार्टीले आफ्नो सिद्धान्त, नीति, विचार, कार्यक्रम निर्धारण गरेका छन् तिनीहरू सबैले आफ्नो विचार जनताको बिचमा लान पाउने र त्यो जनताले पार्टीको राजनीतिक कार्यक्रम, नीति, विचारलाई समर्थन अत्यधिक बहुमतले जसले गर्छ त्यसको आधारमा शासन चलाउने। र मेरो मान्यता चाहिँ के छ भने आम निर्वाचनमा बहुमत मात्रै होइन, टोटल भोटर्सको 51% ल्याउने पार्टीले चलाउने। त्यसो भएर प्रत्यक्ष निर्वाचन प्रणाली अवलम्बन गर्ने, प्रत्यक्ष निर्वाचन, र त्यो प्रत्यक्ष निर्वाचनमा कुनै राजनीतिक पार्टीले जनताको विश्वासको बहुमत 51% जसले ल्याउँछ र पहिलो इलेक्सनमा 51% आउन सकेन भने सेकेन्ड राउन्ड इलेक्सन गरेर भए पनि एब्सोल्युट मेजोरिटी भोटर्सको 51% ल्याएर राज्य सत्ता सञ्चालन गर्ने त्यो परिपाटी, त्यो शासन प्रणालीलाई अवलम्बन गरियो भने 5 वर्ष स्टेबल त हुने भयो र त्यो पनि जनताको म्यान्डेट अनुसार, जनताको आदेश अनुसार, त्यो नीति विचार सिद्धान्त र कार्यक्रमको आधारमा।
त्यही त अहिले अब यो नयाँ ठिक छ, नयाँ एलायन्स बनेको छ कङ्ग्रेस र एमाले, 2/3 पुर्याउनु पर्नेछ सर।
हजुर।
2/3का निम्ति प्रतिनिधि सभामा त पुग्छ उहाँहरूको साना दलहरू या राप्रपा लगायतका शक्तिहरूले साथ दिँदा, राष्ट्रिय सभामा तपाईँहरूको 8 सिट निर्णायक बन्ने भयो। या त माओवादीले साथ दिनु पर्यो या त तपाईँहरूले साथ दिनु पर्यो। त्यो बाहेक अन्य अवस्थामा उहाँहरूसँग बहुमत 2/3 पुग्ने अवस्था देखिँदैन। त संविधान संशोधनको सवालमा जसरी उहाँहरूले हवाला गरिरहनु भएको छ, देखाइरहनु भएको छ, त्यो त्यति सहज छैन जति देखिरहेको छु। यो फलामको चिउरै बन्ने छ उहाँहरूका निम्ति। तर उहाँहरू आलो पालोमा सरकारमा जाने, प्रचण्डजीलाई र तपाईँहरूलाई बाइकट गर्ने, यो नयाँ एलायन्स बनिरहँदा देशको आवश्यकता हुँदा तपाईँहरूलाई अफर पनि गरियो, अहिले पनि संवाद जारी होला। किन तपाईँहरूले यो गठबन्धनलाई साथ नदिने? यो गठबन्धनबाट तपाईँहरूलाई किन चाहिँ प्रतिगमनको गन्ध आयो? एउटा विषय त भनिसक्नुभयो तपाईँले। देशको आवश्यकता हो भने तपाईँहरू पनि देउवाकै निकट भएको व्यक्ति, हिजोकै एमाले हो तपाईँहरू, आज एकीकृत समाजवादी बने पनि त देशको आवश्यकता छ, सहयोग गर्ने कि नगर्ने?
अनि मुख्य कुरा होइन त्यस्तो होइन सर।
कि हामी गैर जिम्मेवार बन्न मिल्छ मिल्दैन?
मुख्य कुरा के हो भने यो गठबन्धन गर्ने कुरा, सरकार निर्माण गर्ने कुरा भनेको वर्गीय दृष्टिकोण, सिद्धान्त, नीति विचार, कार्यक्रमको आधारमा गर्ने हो। त्यसो भएर हामीले अहिलेको राष्ट्रिय राजनीतिमा सिङ्गो राष्ट्र र जनताको जुन बर्निङ इस्युहरू छ, ज्वलन्त बनेका समस्याहरू चाहिँ छन्, त्यो समस्याको सोलुसन गर्ने दृष्टिकोण छ कि छैन? जस्तै अहिले भन्नुहोस् न, दिनका दिन चाहिँ 3500 युवाहरू चाहिँ विदेशको लागि चाहिँ लाम लागिरहेको छ। किन यस्तो भयो? यो युवा शक्ति जो विदेश रोजगारीको खोजीमा जानु पर्ने बाध्यता छ, त्यो यहीँ चाहिँ सम्मानित ढङ्गले रोजगारी व्यवस्था किन गर्न सकिन्न? आज दिनदिनै चाहिँ देश चाहिँ नि परनिर्भर बनिराखेको छ। 40 वर्ष अगाडि यो देश धान चामल निर्यातक देश थियो, दलहन तेलहन निर्यातक देश थियो। आज दाल चामल दलहन तेलहन सारा चाहिँ आयात गर्नु परेको छ। त्यो पनि तपाईँको चाहिँ नि धान चामलकै कुरा गर्ने भने 100 अरबभन्दा बढी, तपाईँको चाहिँ दलहन तेलहनकै कुरा गर्ने भने 70-72 अरबको चाहिँ नि। अनि त्यसरी चाहिँ अब सागसब्जी तरकारीकै कुरा गर्ने भने 23-24 अरबको चाहिँ नि, माछा मासुकै कुरा गर्ने हो भने पनि त्यो भने 30-32 अरबको चाहिँ नि आयात गर्नुपर्ने र दिनदिनै यो चाहिँ परनिर्भर हुने स्थिति छ, जबकि हाम्रो देश कृषि प्रधान हो। त्यस भएर कृषि प्रधान देशलाई कृषिमा आधारित भएका जनता अहिले पनि टोटल पपुलेसनको अत्यधिक सङ्ख्या चाहिँ नि कृषिमा आधारित छ अहिलेको नयाँ सेन्सस अनुसार पनि। त्यस भएर यो कुरालाई पहिचान गरेर कृषिलाई चाहिँ नि आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, औद्योगिकीकरण गर्ने र कृषिजन्य उद्योगहरूलाई चाहिँ नि प्रोत्साहित गर्ने ढङ्गले जान सक्यो भने त त्यसले त उत्पादन वृद्धि गर्छ, त्यसले रोजगारी
त्यसो भए के तपाईँहरू यो गठबन्धनलाई साथ नदिने संविधान संशोधन गरेर, मेरो प्रश्न, मूल प्रश्न, या तपाईँहरू चाहिँ माओवादीकै चाहिँ पछि लाएर अब राम राम गर्दै या त उहाँहरूसँगै पार्टी मर्ज गर्ने, नभए प्रतिपक्षमा गएर बस्ने।
होइन। अब यो
अब अर्को पटक त के हो के हो 84 पछि खै पार्टी पनि रहन्छ रहँदैन, फुट्ने पनि भन्छन् मान्छेहरूले।
होइन
अहिले त खै साना दलहरूको त अहिले त हरिबिजोग छ, गठबन्धनमा नगए कति फुट्छ फुट्छ अब।
होइन, त्यो मुख्य कुरा चाहिँ गठबन्धनमा जाने कुरा मैले अहिले पनि स्मरण गरेँ, मैले भने कि त्यो मुख्य कुरा चाहिँ नीति विचार कार्यक्रम के हो, त्यो संविधान
होइन, संविधान संशोधन गर्ने, देशलाई स्थायित्व दिने सवालमा एकीकृत समाजवादी पार्टी जिम्मेवार बन्ने कि नबन्ने? या तपाईँहरूलाई डर छ यी दलहरूले दुई दलीयतिर लग्दैछन्, अब त माधव नेपाललाई प्रचण्ड ओलीले सिधै दिने भयो भन्ने हो, देउवा र ओलीले
होइन होइन होइन, संविधान संशोधनको मुद्दा अहिले राष्ट्रिय मुद्दाको रूपमा आयो, तर संविधानको कुन कुन विषयलाई संशोधन गरेर कुन दिशामा लाने भन्ने त्यो विषयवस्तु आउनु पर्यो।
हो। उहाँहरूले अहिले नाम दिनुभएको छ नि त राष्ट्रिय सहमतिको सरकार, यो नामको पछि त लाग्दिनु पर्यो नि त। मेरो आग्रह छ, देशको आवश्यकता हो भने तपाईँहरूको विचार मिल्दैन, तपाईँहरू पुरै ड्राफ्टी उहाँहरू जब तपाईँहरू समाजवाद, आजको समाजवादमा मैले एउटा जान्न चाहेको विषय, राष्ट्रिय सहमतिको सरकारको बाधक माधव नेपाल या तपाईँहरू बन्न मिल्छ मिल्दैन?
होइन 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 होइन, त्यस्तो होइन, होइन उहाँहरूको हजुर होइन, राष्ट्रिय सहमति के को लागि भन्ने नै हो मुख्य।
एकीकृत समाजवादी पार्टी यो अघि भने त यत्रो बहस गऱ्यौँ हामीले, देश र जनताका निम्ति स्थायित्व, निर्वाचन प्रणाली र संविधान संशोधनमा।
त्यसो भएर त्यो कसरी स्थायित्व हुने हो, कसरी जनताका चाहिँ दैनन्दिनका समस्याहरूको सोलुसन हुने हो र कसरी राष्ट्रको हित अनुकूल चाहिँ जाने हो, राष्ट्रलाई समृद्ध बनाउने, त्यो मुद्दाहरू कङ्क्रिटली चाहिँ आउनु पर्यो। यदि चाहिँ ती मुद्दाहरूमा समानता रह्यो भने त्यस्तो स्थितिमा जान सक्ने अवस्था हुन सक्छ। तर अहिले जे कुराहरू मुद्दाको रूपमा आएका छन्, जे विचारहरू यो गठबन्धनको लागि भनेर अगाडि सारिएको छ, त्यसलाई हेर्दाखेरि यो चाहिँ प्रगतिशील दिशातर्फ उन्मुख हुने, समाजवादतर्फ उन्मुख हुने, राष्ट्रको हिततर्फ, जनताको समृद्धितर्फ उन्मुख हुने भन्दा पनि राजनीतिक सत्ता स्वार्थको लागि आलो पालो गरेर सरकार चलाउने विषयमा केन्द्रित भएको त्यही गन्ध आइराखेको छ। त्यस भएर यसले चाहिँ सोल्युसन दिन सक्दैन।
अब तपाईँहरूको पार्टीका नेता कार्यकर्ताहरू कति टिक्छन् टिक्दैनन् यो 2 वर्ष ओलीजीको प्रधानमन्त्रीत्व काल हेरौँ। यदि यो सहमति अनुसार यो गठबन्धन गयो भने कङ्ग्रेसले त विश्वास दिलाइसक्यो हामी ओलीकै सरकार बनाउँछौँ, दायाँ बायाँ जाँदैनौँ। अब हेरौँ तपाईँहरूको पार्टी कहाँसम्म टिक्छ टिक्दैन, त्यो समयले देखाउला, फेरि संवाद गरौँला हामी। अहिले एकीकृत समाजवादी पार्टी यो गठबन्धनको पक्षमा देखिएको छैन, तपाईँहरू हुनुहुन्न, तपाईँहरूको स्पष्ट भइसकेको छ। प्रधानमन्त्रीलाई सदन फेस गर्नुहोस् भनेर तपाईँहरूले भन्नुभयो, उहाँहरूलाई तपाईँहरूले बल दिइरहनु भएको छ। प्रधानमन्त्रीज्यू यतिको तपाईँहरूले नैतिकता राख्नुपर्छ कि सदनमा तपाईँले विश्वासको फ्लोर टेस्ट गर्नै पर्छ भनेर तपाईँहरूले विश्वास दिलाइरहनु भएको छ। मेजर दुई दल मिलिसकेपछि सर अनि कसले विश्वासको मत दिने? अब कहाँ छ संसदीय अङ्कगणित? 10 सिट एकीकृत, त्यो पनि फुल छैन, प्रेमालेजीहरूको के हो थाहा छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी त अहिलेसम्म सरकारमा छ, भोलि के हुन्छ त्यो पनि हेरौँ। र माओवादीको 32, टोटल 63 पुग्छ, यही हो बहुमत, 138 पुग्यो,
यसमा खास गरेर संसद फेस गर्ने भन्ने कुरा जस्तै त्यो संसदीय मूल्य र मान्यताको आधारमा हो। जस्तै कि अब दुईटा ठुलो दल मिलिसकेपछि त्यो बाहेक, त्यो दुईटा दल बाहेक सबै मिल्दाखेरि पनि सदनमा बहुमत हुँदैन, त्यो त गणितले त्यो देखाएको छ, त्यो स्पष्ट छ। त्यसो भएर अब केपी ओली कमरेडले आग्रह गरे अनुसार लौ तपाईँहरू मिल्नुभयो, मैले चाहिँ राजीनामा दिन्छु भनेर चाहिँ छोडेर जाने हो कि, अथवा त्यहाँ संसदीय चाहिँ मूल्य र मान्यता के छ त भन्दाखेरि यो बिचमा उहाँले चाहिँ 4-5 पटक चाहिँ विश्वासको मत फेस गरिसक्नुभयो। तर सदनले के चाहिँ भन्छ त, छोड्नै पऱ्यो भने त्यो सदनको फैसला अनुसार छोड्ने, त्यो संसदीय मूल्य मान्यता र त्यसको मर्म र भावना अनुसार हुने भयो होइन। त्यस भएर त्यस अनुसार चाहिँ फेस गर्नलाई उहाँ तयार हुनुभयो होइन, त्यो त हामीले बुझ्यौँ नि, तयार हुनुभयो होइन।
त्यो ठिक हो कि गलत हो?
त्यो एक हिसाबले
दुई दल मिलिसके हामी नयाँ परिस्थितिबाट जान्छु भन्दा संसदमा आफूलाई थाहा छ मसँग विश्वास छैन, मलाई विश्वास गरेनन्, अब मसँग विश्वास गुमिसक्यो, अब नैतिकता मर्यो सर त्यसो भए देशमा?
होइन, त्यो
अलिकति नैतिकता देखाउनु पर्थ्यो कि? जस्तो एमाले पटक पटक आज लाएर तेस्रो पटक उसले भन्यो प्रधानमन्त्रीज्यू किन अलर्ग्याई गर्दै हुनुहुन्छ, किन उहाँ अल्झिरहनु भएको छ, दिनुहोस् राजीनामा, बाटो खोल्नुहोस्, आज पनि भन्यो।
अब यसो हो, उहाँहरूले पटक पटक भनिरहनु भन्या भने अनि त्यो भन्या भने हुनुहुन्छ र एक्लै भेटेर नि कुराकानी भयो भन्ने पनि हामीले सुनिराखेका छौँ।
एमाले त आज पनि संसदीय दलको बैठक बसेर भने हुनुहुन्छ उहाँले, छोड तिमी त्यो निर्णय नै नगर, तिमी केही पनि नगर,
त्यो त प्रेसर चाहिँ क्रिएट चाहिँ भइराखेको छ। तर त्यस्तो परिप्रेक्ष्यमा जसरी यो हठात ढङ्गले अनपेक्षित रूपमा यो गठबन्धन तोडिएर चाहिँ दुईटा दलको चाहिँ अलग नयाँ गठबन्धन बन्ने र त्यसले सरकार सञ्चालन गर्ने भनेर जुन चाहिँ भनिरहेको छ, यस्तो स्थितिमा दुईटा दलको संसदभित्रको भोटिङको आधारमा र उहाँहरूसित भएको चाहिँ नि संसद सदस्यहरूको चाहिँ सङ्ख्याको आधारमा यो चाहिँ एब्सोल्युट मेजोरिटीमा जान्छ भन्ने देखिन्छ। त्यसो भएर अब के गर्ने त भन्ने दुईटा बाटो हुन्छ हामीसित। एउटा भनेको अब यो अल्पमतमा परियो, ल तम शरणम छोडिदिउँ, किन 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 चाहिँ अर्घेलाई गरिरहने भन्ने चाहिँ एउटा हुने भयो।
छोडिदिउँ, एउटा विकल्प
अर्को चाहिँ आफ्नो नीति विचारको आधारमा जे कुरा चाहिँ सदनमा प्रस्तुत गर्दै सरकारको नेतृत्व गरिरहेको छ, उसले गरेका काम कारबाहीहरूप्रति ऊ कतिको चाहिँ विश्वस्त छ, त्यसको आधारमा उसले संसद फेस गर्छु भन्ने कुरा त्यो पनि उसको राइट्स हो, प्रधानमन्त्रीको संवैधानिक राइट्स हो होइन।
उसको राइट हो, संवैधानिक राइट्स हो, तर राजनीतिक रूपमा त छैन नि त, राजनीतिक रूपमा त सिद्धिसक्यो नि, दुई दल मिलिसके सिद्धिगयो नि, संवैधानिक रूपमा चाहिँ छ।
त्यही त राजनीतिक रूपमा सिधै, तर त्यो संसदीय राइट्स हो, त्यो प्रधानमन्त्रीको राइट्स हो भनेको छ।
28 गते उहाँले विश्वासको मत दिने भन्नुभएको छ, ठिक हो, त्यो सही हो, सही हो, तपाईँहरू उहाँकै पक्षमा हुनुहुन्छ, प्रधानमन्त्रीको पक्षमा एकीकृत समाजवादी पार्टी उभियो, तपाईँहरूले प्रधानमन्त्रीलाई मत दिने,
त्यस सही हो नि, सही हो त्यो त उहाँको राइट उहाँ हामीले लगभग लगभग त्यस्तै सोच बनाएको छौँ। पार्टीले निर्णय चाहिँ गरिसकेको छैन त्यो विषयमा, तैपनि
के यो एमाले अध्यक्ष ओली भएको ठाउँमा माधव नेपाल जानै नहुने हो त? यसो हो भने प्रचण्डको पछि किन लाग्नुभयो तपाईँहरू अस्तिसम्म?
त्यस्तो किन हुन्थ्यो र? अनि त्यस्तो किन हुन्थ्यो र?
होइन तपाईँहरू अनि कङ्ग्रेससँग चाहिँ भाग माग्न तपाईँहरू बुढा नीलकण्ठ पुग्ने गठबन्धन हुँदा हुँदै दौड्नु भएको थियो अस्तिसम्म।
यस अगाडि के
हेर्नुहोस् है, बुढा नीलकण्ठमा भएको बैठकमा अवगत मात्रै गराउनुहोस्, सम्झना मात्रै छ, अलि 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 फ्ल्यासब्याकमा।
होइन, सम्झना छ, होइन, सम्झना छ।
अनि ओली प्रधानमन्त्री हुने बित्तिकै देउबा अप्रिय प्रिय भएनन्, तिनसँगको वातावरण टुट्यो, त्यसपछि प्रचण्ड नै प्यारो, अस्तिसम्म प्रचण्ड अस्थिर भन्दै हुनुहुन्थ्यो तपाईँहरू, हामीले जानकारी समेत नदिएर उथल पुथल गर्ने।
अनि त्यस्तो पनि होइन, होइन, त्यो होइन, त्यही त
प्रधानमन्त्री बन्ने सपना माधव नेपालको कसैले चकनाचुर पारेको छ भने ओलीले कि देउबाले कि प्रचण्डले? मलाई बताउनुहोस् त, कसले गरेको यो बढी चाहिँ यो भनौँ न एक किसिमको उथल पुथल गर्दा कसले पुसमा हुने प्रधानमन्त्री चाहिँ छिन्यो, त्यो मलाई बताउनुहोस् न ल, क्लियर गर्नु कार्यकर्तालाई तपाईँले, कसले छिन्यो?
होइन। अनि यसमा एकदम क्लियर,
उहाँको पालो होइन गठबन्धनमा, कसले छिन्यो?
एकदम क्लियर छ। त्यो के क्लियर छ भने होइन, केपी ओली जहाँ बस्छ त्यहाँ हामी बस्ने नहुने भन्ने होइन।
अनि त्यसै पछि पछि
किनभने यो अगाडिको अहिलेको घटनाको ठिक अगाडिको गठबन्धन पनि एक किसिमले भन्ने नै हठात र अनपेक्षित नै थियो।
अनि
तर त्यो बेलामा चाहिँ केपी ओली प्रचण्ड कमरेड स्वयं हाम्रो पार्टीको अध्यक्षको निवासमै आएर ल हामी यसरी चाहिँ मिलेर चाहिँ जाउँ, हामी तिनटै फोर्स मिलेर जाउँ, हाम्रो तिनवटा फोर्स मिल्ने भनेको लेफ्ट फोर्स मिल्ने हो, तिनवटा फोर्स मिल्ने भनेको हिजो पनि यही तिनवटा फोर्स मिलेर एउटै पार्टी पनि बनाएको हो। त्यसो भए अहिले लेफ्ट युनिटी गरेर भोलि चाहिँ नि पार्टी युनिटीसम्म गर्न सकिने त्यो चाहिँ एउटा स्थिति रहन सक्छ भन्ने एउटा सहमतिमा आउनको लागि उहाँहरू दुइटैले चाहिँ नि अनुरोध पनि गर्नुभयो। हामीले आफ्नो केही रिजर्भेसनका बावजुद हामी गयौँ, तर हामीले देख्यौँ फेरि अर्को हठात अनपेक्षित खालको चाहिँ यो निर्णय चाहिँ भयो।
त 4 महिना टिकेन, 4 महिना टिकेन त्यो
त्यसो भएर यो चाहिँ खालि राजनीतिक सत्ता स्वार्थको लागि चाहिँ भएको खेलको रूपमा मात्रै जनताले बुझिरहेका छन्। मैले मात्रै बुझेको होइन, सिङ्गो जनताले त्यो बुझिरहेको छ।
तपाईँलाई लागेको थियो यो जुन तपाईँहरू 4 महिना पहिले फागुन 21-22 को पिरियडमा कोटेश्वरमा बसेर जस्तो छलफलहरू भएको थियो, आलो पालोमा जाने या नजाने या भोलि गएर बृहत्तर कम्युनिस्ट एकता यावत विषय, तपाईँ कति चाहिँ कन्फिडेन्समा हुनुहुन्थ्यो या हुनुहुन्थेन सर? कति यो राजनीतिलाई नजिकबाट करिब करिब 5 दशक तपाईँको अनुभवले के भन्छ? एमाले र कङ्ग्रेस मिल्दैनन् भन्ने नै थियो तपाईँलाई कि के लाग्थ्यो तपाईँलाई? कसरी मिले त यी?
होइन, त्यो सम्भावना अलि अगाडिदेखि नै थियो। मुलुकमा दुईटा पक्षले एउटा सम्भावना एमाले पनि त्यो कुरो चाहिँ एमालेका कतिपय नेताहरूले बाहिर प्रकट पनि गरिसकेका थिए।
ए
अब नेपालको राजनीतिलाई स्टेबल स्थिरता दिने हो भने अब मुख्य दुईटा दलै मिल्नुपर्छ भन्ने कुरा उहाँहरूले भनिरहेकै थियो नि, भनिरहेकै थियो।
अरू अवस्थामा त बन्दैन भन्ने भयो।
त्यसबाट हाम्रो चाहना चाहिँ के थियो भने समाजवादको पक्षधर शक्तिहरू चाहिँ एकताबद्ध हुने, वामपन्थी शक्तिहरू चाहिँ एकताबद्ध हुने र विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर कम्युनिस्ट पार्टीलाई एकीकरण गर्ने यो दिशामा जानु अहिलेको ऐतिहासिक चाहिँ कारबार हो। त्यसो भएर त्यस दिशामा जानुपर्छ भन्ने हाम्रो मान्यता रहेको थियो। त्यसो भएर जब उहाँहरू दुईजना नै आएर कुरा गर्दाखेरि हामीलाई अलिकति अलिकति आशा चाहिँ पलाएको थियो, यसले कहीँ चाहिँ नेपालको विभाजित वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने हिसाबले अगाडि बढ्ने हो कि साँच्चै नै हिजो भएको चाहिँ गल्तीलाई महसुस गरेर हिजोको गल्तीहरूलाई चाहिँ करेक्सन गर्ने हिसाबले फेरि अगाडि बढ्ने हो कि भन्ने अलिकति पोजिटिभ ढङ्गले हामीले चाहिँ लिएका थियौँ। व्यवहारमा के हुन्छ भन्नेको त हेर्न बाँकी नै थियो। त्यसो भएर हामीले त्यति बेला पनि प्रष्ट राखेका थियौँ, हामी सरकारमा सामेल हुने हो भने सरकारको नीति कार्यक्रम र बजेट तर्जुमा गर्ने विषयमा हाम्रो सहमति हुनुपर्छ। र हामीले 18 बुँदाको एउटा कार्यक्रम राखेका थियौँ, कार्यक्रमिक चाहिँ विषयहरू चाहिँ राखेका थियौँ, जो हाम्रो पार्टीको मेची महाकालीको सन्दर्भमा हामीले जनताको बिचमा, राष्ट्रको बिचमा यो देशको अर्थतन्त्र जो बर्बाद हुँदैछ, खोक्रिँदैछ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ र कसरी जनतालाई समृद्ध गर्न सकिन्छ, राष्ट्रलाई कसरी समृद्ध गर्न सकिन्छ भन्ने मान्यतामा जे बुँदाहरू हामीले निष्कर्ष निकालेका थियौँ त्यसलाई कार्यक्रममा समावेश गरेर जानको लागि हामीले आग्रह गरेका थियौँ र त्यसमा पनि उहाँहरू चाहिँ सहमति दुइटै पक्षले हामी तिनटै दलको चाहिँ शीर्ष नेताहरू नै बसेर नीति कार्यक्रम बजेट लगायत सिङ्गो राजनीतिक र चाहिँ सामाजिक आर्थिक व्यवस्थाको बारेमा एउटा निकास दिन हामी लाग्ने हो। र यसरी लाग्दाखेरि हामीले हाम्रो बिचमा हिजोको तिक्तताहरू मेटिएर फेरि चाहिँ नि हाम्रो बिचमा एकता गर्ने र भोलि फेरि पार्टी एकीकरण गर्न सक्ने सम्भावना हुन सक्छ भन्ने कुरा ती दुइटै नेता कमरेडहरूले पनि भन्नुभएको थियो। र हामीलाई पनि ए साँच्चै नै केपी कमरेडले चाहिँ नि आफ्नो विगतको गल्ती कमजोरीको महसुस गरेरै आउनु भएछ के अरे, किनभने बोलीचाली नै बन्दाबन्दी थियो त, तपाईँले भने जस्तो मुख बाँडाबारै थियो नि त।
अब त उहाँ त सरकारको नेतृत्व गर्दै हुनुहुन्छ हो नि। अहिले पनि हेरौँ न, अब यो त मैले अघि पनि भने भविष्यले बताउला छ। अहिलेको घटनाक्रमलाई हेर्दाखेरि दुई शक्ति मिलेसँगै अब तपाईँहरूको बार्गेनिङ पावर, माओवादी एकीकृत समाजवादी पार्टीहरूको बार्गेनिङ पावर सकियो होइन त?
होइन, सकिया छैन।
अब कार्यकर्ता कहाँ टिक्ने?
अब सुन्नुहोस्, म
सक्यो, अब त सबै एमाले फर्किने भयो, सक्यो।
अब एउटा कुरा के छ भने ऐतिहासिक रूपमा यो दशौं राष्ट्रिय महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम जुन अगाडि सर्यो त्यो सिङ्गो देशको कम्युनिस्ट आन्दोलनको लागि एउटा कोसे ढुङ्गा हो। त्यसबाट अब सबै राजनीतिक पार्टीहरू र विशेष गरेर कम्युनिस्ट पार्टी, वामपन्थी पार्टीहरूले यो नेपाली विशेषताको समाजवादी कार्यक्रम के हो र कसरी समाजवाद बनाउने भन्ने एउटा नयाँ सिराबाट बहस चल्नेछ।
2 वर्ष सत्तामा केपी ओली हुँदा तपाईँहरूको पार्टीको हालत के होला?
र होइन, त्यो बहस होइन, हामी त त्यो हाम्रो कार्यक्रमको मुद्दालाई लिएर हामी कसरी राष्ट्र बनाउँछौँ, कसरी जनतालाई समृद्धि बनाउँछौँ र कसरी समाजवाद ल्याउँछौँ भन्ने त्यो मुद्दा त हामी जनताको घर घर दैलो दैलोसम्म पुर्याउँछौँ हामी।
म त अनुमान मात्रै गर्दैछु है सर। टिक्छन् कार्यकर्ता? अब माओवादी के अरे, माओवादी त माओवादी रह्यो, माओवादी त माओवादी छ।
त्यसमा पार्टी एकताबद्ध भयो कि
एकीकृत समाजवादी पार्टी भनेको त एमालेको भाइ पार्टी भन्छन् मान्छेहरूले। त्यो जेसुकै होस्, तपाईँहरू विद्रोह भन्नुहुन्छ आफूलाई। अब एकीकृतमा बसेर भविष्य खै के हो के हो, एमालेमा गयो भने बरु अलिअलि होला कि क्या हो, 2 वर्ष ओलीले सरकार चलाउँदा त खै के हो, चुनाव त जितिन्न के हो, एकीकृत समाजवादी पार्टीमा यो मनोविज्ञान हुन सक्छ सक्दैन कार्यकर्तामा?
होइन होइन। नवराज सर, तपाईँले हेर्नु होला, होइन होइन होइन, यस्तो यस्तो तपाईँले एकदम गौर गरिकन गम्भीरतापूर्वक निहाल्नु होला। एमाले भित्रको ठुलो पङ्क्तिले यो दशौं महाधिवेशनमा एकीकृत समाजवादीले कस्तो नीति विचार कार्यक्रम ल्याउँछ भनेर पर्खेर बसेका थिए। त्यसो हुनाले एमाले आफ्नो पार्टी सदस्य नवीकरण गर्न राष्ट्रव्यापी जुन मुहिम चलायो त्यो मुहिम चलाउँदाखेरि नि 40% एमालेका सदस्यहरूले नवीकरण गरेनन्। ती 40% एमाले भित्रका साथीहरूले चाहिँ यो एकीकृत समाजवादीले कस्तो कार्यक्रम ल्याउँछ त, यसले सही कार्यक्रम ल्यायो भने, यसले क्रान्तिकारी कार्यक्रम ल्यायो भने यो यतातिर चाहिँ हामी हेर्नुपर्छ, पर्खेर हेर्नुपर्छ भनेर पर्खेर बसेका थिए। त्यसबाट जुन पार्टीभित्र चाहिँ विचारको विविधताको बावजुद पनि विचारमा एकरूपता कायम गरेर नेपाली विशेषताको समाजवाद निर्माण गर्नलाई सिङ्गो पार्टी नेतृत्व, सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध भएर र महाधिवेशनमा उपस्थित भएका झन्डै झन्डै 1850 पार्टीका प्रतिनिधिहरू एक मत भएर जसरी चाहिँ आयो र पारित भयो कार्यक्रम, त्यसले एउटा ठुलो सन्देश दिएको छ र अब त्यही दिशातर्फ यो मुलुक अगाडि बढ्छ। तपाईँको मिडिया मार्फत पनि हाम्रो नीति विचार कार्यक्रम जो पारित लानुपर्छ, जानेवाला छैन, जाँदैन, उत्साहजनक ढङ्गले उनीहरू अगाडि बढ्छन्।
पर कार्यकर्ताहरू दायाँ बायाँ जाँदैनन् तपाईँलाई
त्यति मात्रै होइन, अब हेर्नु होला एमाले भित्रका क्रान्तिकारीहरू अब यतातिर फर्किनेछन् र विभाजित अवस्थामा रहेका कम्युनिस्टहरू
त्यो हेरौँ, समय आउला, समय आउला। ठिक छ, तपाईँहरूले कार्यकर्ता बचाउने कि नबचाउने, तपाईँहरूको पार्टीलाई कति बचाउनुहुन्छ त्यो त समयले देखाउला।
अब ध्रुवीकरणको अवस्थामा जान्छ सर,
सरकारमा ओलीजी भएपछि अहिले खेलो फड्को सुरु भयो, प्रेमालेजीहरू रहनु होला, पार्टी रहला, त्यहाँभित्रको एउटा समूह 5जना एकातिर भयो भने त सांसदहरू सिद्धिहाल्यो नि, 4जना भए पनि 40% पुगिहाल्यो नि।
वैचारिक ध्रुवीकरणको प्रक्रिया जान्छ, होइन रहन्छ। अब प्रेम आले कमरेडसित मेरो सम्पर्क चाहिँ भएन।
के हो त खास कहानी?
होइन, म भन्छु जस्तै कि म सँगसँगै काम गरेको 50औं वर्षसँगै काम गरेको साथीहरूमध्ये कतिपय साथीहरू चाहिँ नि मैले नै बोलाएँ पनि आउनुहोस् महाधिवेशनमा भाग लिन भनेर मैले भने, 40-50 वर्षसँगै काम गरेको रहेँ। उहाँहरूले चाहिँ राजनीतिमा अगाडि बढ्ने चासो देखाउनु भएन र आउनु भएन। म आफैले फोन गरेँ, अनि होइन त्यस्तो होइन।
पिँध नभएको लोटो रे तपाईँहरू,
त्यस भएर प्रेम आले कमरेडलाई मैले फोन गर्ने, सम्पर्क गर्ने कोसिस चाहिँ गरेको थिएँ, तर मेरो सम्पर्क भएन।
उहाँ त इन्डियामा हुनुहुन्थ्यो।
भएको भए मैले उहाँलाई पनि भन्ने थिएँ, तपाईँ जस्तो युवा तन्द्री मान्छे आउनुहोस् पार्टीमा, महाधिवेशनमा भाग लिउँ महाधिवेशन होइन, त्यो फर्किने भन्ने कुरो नै छैन।
उहाँ त एमाले फर्किने,
अब मैले बुझेअनुसार होइन, त्यो त
उहाँको सांसद पद के हुन्छ यदि उहाँ निष्क्रिय हुनुभयो या उहाँ सांसद रहनु अर्को पार्टी जानुभयो भने?
त्यो चाहिँ नि अन्त जान सक्ने स्थिति नै हुँदैन। पार्टीको चाहिँ नि यो निर्वाचन आयोग र पार्टी दर्ताको जुन नियम, देशको चाहिँ संविधान ऐन कानुन जुन छ त्यसअनुसार यो चाहिँ 5 वर्ष अगाडि नै ब्रेक गरेर जान सक्ने त्यो वैधानिक कानुनी व्यवस्था छैन।
40% पुऱ्यायो भने त पाउनुहुन्छ, 20मा पनि झारिदिनु होला। यदि मलाई जहाँसम्म लाग्छ ओलीजीले बदला लिनुहुन्न लाग्छ।
त्यस्तो छैन, त्यस्तो स्थिति अनि त्यस्तो होइन, त्यो
हिजो 20% पुर्याएर पार्टी फोड्नुभयो, आज 20% ल्याएर फेरि अध्यादेश ल्याउनु भयो भने तपाईँहरूको पार्टीको हालत के हुन्छ अनुमान मात्रै गरौँ है अहिले।
होइन, एकदम एकताबद्ध छ। किनभने महाधिवेशनको हलले देखाइसक्यो, राष्ट्रव्यापी सन्देश दिइसक्यो कि नेकपा एकीकृत समाजवादी सिद्धान्त नीति विचार र कार्यक्रमको हकमा एकताबद्ध छ, युनिफाइड छ भन्ने कुरा देखाएको छ।
हेरौँ पदाधिकारीमा के हुन्छ त्यो अहिले तपाईँहरूको बाँकी छ।
होइन,
अहिले तपाईँहरूलाई केन्द्रीय सदस्य मात्रै ल्याउनु भएको छ, रामकुमारी झाँक्रीहरूको अलिअलि असन्तुष्टिको स्वर पनि सुनियो।
हजुर हजुर
पर्ख्यौँ हेरौँ तपाईँहरूको पार्टी के हुन्छ। सर, अब मैले जान्न चाहेको विषय, यो गठबन्धन बनेपछि जसरी तपाईँहरू एक मञ्चमा हुनुहुन्छ, एकीकृत समाजवादी पार्टी र माओवादी, तपाईँहरूको मिसन अब पार्टी एकता हो, मोर्चा हो या समाजवादी भन्ने मात्रै हो त?
हजुर हजुर
अब के हो? पार्टी एकताको सम्भावनाको ढोका खुल्यो होइन त? अब पीडै पीडा पाएकाहरू दुईटा दुईटा अब यो भनौँ न एक किसिमको टुक्रो टुक्रोहरू त अब मिल्ने
हामी होइन सिद्धान्त होइन, मैले भने नरा सर, मैले भने भर्खरै पनि कि हाम्रो दशौं महाधिवेशनले जुन सिद्धान्त नीति विचार कार्यक्रम अगाडि सारेको छ नि, त्यसको आधारमा अब हाम्रो देशको कम्युनिस्ट आन्दोलन ध्रुवीकृत हुन्छ।
भने माओवादी र एकीकृत माधव नेपाल र प्रचण्डको बिचमा एकता हुन्छ कि हुँदैन, मैले बस जान्न चाहेको।
ध्रुवीकृत होइन, सबै यो समाजवादी कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ भन्नेहरू एउटा ध्रुवमा केन्द्रीकृत हुनुपर्ने, एकताबद्ध हुनुपर्ने, एकीकृत हुनुपर्ने स्थिति आउँछ।
अब कङ्ग्रेस र एमाले मिलेर गइसकेपछि त तपाईँहरू नमिले त सिद्धिनुहुन्छ नि, तपाईँहरू नमिले त सिद्धिन्छ मिल्ने ढोका खुल्यो होइन पार्टी एकताको निम्ति।
त्यसबाट होइन होइन त्यो मिल्ने स्थिति आउँछ र होइन सिङ्गो कम्युनिस्ट आन्दोलनलाई
तपाईँहरूकै महाधिवेशनमा पुगेर पनि स्वयं प्रधानमन्त्री एवं माओवादी अध्यक्षले भन्नुभयो, माधव नेपालसँग मेरो पटक पटक पार्टी एकताबारे छलफल भएको छ, तपाईँहरू त्यही अनुसार म्यान्डेट दिएर पठाउनुहोस्, पठाउनु भयो हुन्छ कि हुँदैन?
होइन भइराखेको छ त। जस्तै कि हाम्रो पार्टी विद्रोह गरेको डे वानदेखि नै हामीले एउटा मुद्दा उठायौँ। त्यो के हो भन्दाखेरि नेपालको वामपन्थी आन्दोलन विभाजित अवस्थामा छ, त्यसलाई एकताबद्ध गर्नुपर्छ। यो देशको कम्युनिस्ट आन्दोलन विभाजित अवस्थामा गयो, हामीले एकताबद्ध गर्दै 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 नेकपा बनेर तिनवटा फोर्स एउटै ठाउँमा आइसकेको अवस्था पनि फेरि चाहिँ विखण्डन र विभाजनको स्थितिमा गयो। त्यस भएर यसलाई गम्भीरताका साथ लिएर विभाजित वामपन्थी आन्दोलनलाई एकताबद्ध गर्ने, विभाजित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने यो विषय, यो मुद्दा हामीले विद्रोहको डे वानदेखि नै उठाउँदै आयौँ र दशौँ महाधिवेशनमा पनि हामीले त्यो म्यान्डेट आयो।
बाट पनि त्यही म्यान्डेट आयो भनेको अर्थ तपाईँहरूलाई लाग्छ, तपाईँहरूलाई हिजो नेकपा जे थियो त्यही अनुसारको अहिलेको अब नयाँ तरिकाबाट प्रचण्ड र माधवको बिचमा चाहिँ नयाँ बन्न सक्छ पार्टी, अहिले मोर्चा, भविष्यमा पार्टी एकता सम्भव सम्भावना।
त्यसो भएर हाम्रो दायित्व हो, होइन, हाम्रो दायित्व, त्यो ऐतिहासिक दायित्व हो। हामी दुइटै हिसाबले सोचिरहेका छौँ। जस्तै कि समाजवादका पक्षधर शक्ति जति पनि छन् ती सबलाई ल्याएर समाजवादी मोर्चा निर्माण गरेर जाने र उस्तै आवश्यकता पर्यो भने निर्वाचनमा पनि समाजवादी मोर्चाकै तर्फबाट चाहिँ अगाडि बढ्ने, ताकि जनताको विश्वासको बहुमत समाजवादको पक्षमा ल्याउन सकियोस्।
कार्यकर्ता र नेताहरूमा भोलि पर्यो केशवलाल श्रेष्ठज्यू, हाम्रो पार्टी एमालेबाट विद्रोह गरेको, हामी माओवादीमा चाहिँ समर्पण हुँदैनौँ, माओवादीले पार्टी बुझाउन दिन्नौँ भनेर एमाले फर्किन दिन आयो भने नि फेरि म घुमेँ कि फेरि त्यो भावना।
हजुर।
मैले बस एउटा भन्न खोजेको, माओवादीले पार्टी बुझाउन कार्यकर्ता तयार होला नि?
होइन, माओवादीलाई पार्टी बुझाउनु भन्ने त विषय नै होइन नि। हामीले अगाडि सारेको नीति विचारकै आधारमा ध्रुवीकृत हुन्छ र यो पक्षमा सबै चाहिँ नि एकताबद्ध हुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यस भएर हामी एउटै पार्टी बनाउनु पर्छ भन्ने मान्यतामा एमाले भित्रको एउटा शक्ति पनि लागिरहेछ, हामी पनि लागिरहेछौँ, नेकपा एकीकृत माओवादीको पनि लागिरहेछ, प्रचण्ड कमरेडले पनि भनिरहनु भएको छ, त्यस्तै विप्लवले पनि अहिले भन्न थाल्नु भएको छ।
समय आयो क्या तपाईँहरू एक हुने?
अनि त्यो
किनभने कङ्ग्रेस र एमाले मिलेर दुई दलीयतिर लग्न थाल्यो भने त तपाईँहरूको त हरिबिजोग हुन्छ।
होइन हरिबिजोग
र फेरि समय पनि कस्तो आयो भने तपाईँहरू दुवैलाई उहाँहरूले छोडिदिनु भयो क्या।
होइन, त्यो एउटा नयाँ परिस्थिति यो पोलराइजेसनले ल्याउँछ। उनीहरू दुईटा दल एकताबद्ध भएर जाने, गठबन्धन गरेर जाने स्थिति आयो भने अरू राजनीतिक दलहरूले नै सोच्छन्, अरू कम्युनिस्ट पार्टीहरूले नै सोच्छन् र हामीले अगाडि सारेको नीति विचारको बारेमा बहस केन्द्रित हुन्छ र यसले नेपालको वामपन्थी आन्दोलनलाई ध्रुवीकरणतिर लाग्छ।
यो दक्षिणपन्थी र पश्चगमनको दिशातर्फ जाने कुरा त एमालेका कतिपय नेताहरूले विरोधमा वक्तव्य दिइसकेका छन् त, आफ्नो अभिमत जाहेर गरिसकेका छ। यही बिचमा पनि त्यसबाट एमाले भित्र पनि क्रान्तिकारीहरू चाहिँ छन् जो दक्षिणपन्थी विचारको विरुद्धमा, यो पश्चगमन गर्ने चाहिँ विचारको विरुद्धमा वामपन्थी शक्तिहरू एकताबद्ध हुनुपर्छ, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्नुपर्छ र विभाजित वामपन्थी आन्दोलनलाई एकताबद्ध गरेर जानुपर्छ। किनभने जनता अहिले पनि चाहिँ नि बहुमत जनता अहिले पनि कम्युनिस्टको पक्षमा छन् भन्ने छन्।
तर कार्यकर्ताहरू, एमालेका नेता कार्यकर्ताहरू त उत्साहित हुनुहुन्छ जस्तो लाग्छ यसो हेर्दाखेरि। अब त माधव नेपालको पार्टी पनि सिद्धियो, प्रचण्डको खेलोमेलो पनि सिद्धियो, अब उथल पुथल पनि सिद्धियो, ठिक्क गरे ओली र देउवाले भन्ने परेको छ।
छैन, त्यस्तो एकदम गलत छ।
गलत हो?
हेर्नुहोस्, त्यो गलत हो, किनभने त्यो स्वर चाहिँ एमाले भित्रैबाट पनि आइसकेका छ। मलाई भन्दा तपाईँलाई बढी जानकार हुनुपर्ने हो, किनभने मिडियाको यत्रो चाहिँ तपाईँले हाँकिरहनु भएको छ, त्यहाँ सुनिरहनु भएको छ, बुझिरहनु भएको छ, प्रतिक्रिया आइराखेको छ। त्यसो भएर खुद एमाले भित्रैबाट यो गठबन्धन उचित छैन भन्ने पक्षमा गइरहेछ। किनभने बिस्तारै फेरि त्यो कम्युनिस्ट आन्दोलन चाहिँ नि 74को निर्वाचनको परिणाम जे दिएको थियो त्यो आजसम्म आइपुग्दा त्यो क्षयीकरणमा गयो नि त। कम्युनिस्ट आन्दोलन क्षयीकरणमा जाने, वामपन्थी आन्दोलन क्षयीकरणमा जाने, जनताको विश्वास चाहिँ नि गुम्न थाल्ने अवस्थाबाट कसरी फेरि अगाडि ल्याउने भन्ने त गम्भीरताका साथ सोच्नु पर्यो नि।
तर यो बदला पनि हो। ओलीजीसँग 74को चुनावपछि 78को पेरिफेरी बनेको सरकार ढाल्नेहरूलाई छोड्नुहुन्छ? ओलीजीलाई चिन्नु भएको छैन, ठेगान लाउने हो तपाईँहरूलाई यसपटक। अब 2 वर्षमा माधव नेपाल र प्रचण्डलाई धुली साथ पारेर भित्तामा पुर्याउने हो।
अब होइन ठेगान कसले होइन ठल्ले यो ठेगान कसले लगाउने कसले लाग्ने भन्ने कुरा व्यवहारले हेर्ने कुरा हो, हेर्नुहोस् होइन।
बदला लिनु होला कि नलिनु होला?
त्यस भएर उहाँहरूका सोचहरूमा देखा परेको स्खलन, वैचारिक स्खलन भन्छु मैले, एमालेको नेतृत्व टिममा, नेतृत्वको जुन चाहिँ छ केपी ओलीको नेतृत्वको टिममा देखा परेको वैचारिक स्खलनको यो चाहिँ परिणाम हो। त्यसबाट यो वैचारिक स्खलनको विरुद्ध त्यहाँभित्रका क्रान्तिकारीहरूले आवाज उठाइसकेका छन्, अझै त्यो अगाडि बढ्नेछ र त्यो पङ्क्तिले हाम्रो नीति विचार कार्यक्रमको बारेमा जानकारी भएपछि अझै
त्यहाँ क्रान्तिकारीहरू लाग्यो भने त अर्को भीमरावल बनाइन्छ नि त, त्यहाँ अर्को भीमरावल बनाइन्छ नि त, त्यहाँ त धेरै बाटो भयो नि त।
क्रान्तिकारी ध्रुवी बन्ला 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 होइन बन्ला, अर्को भीमरावल बनाउन लाग्यो भने अर्को घनश्याम जन्मिन्छ, फेरि जन्मिन्छ नि होइन।
फेरि त ओलीले त बनाउने फेरि अर्को भीमरावल हो फेरि हो
घनश्याम कमरेडलाई पनि त 10 भाइको नेतृत्व गर्दै अगाडि बढिरहेको साथीहरूमध्ये घनश्यामजी पनि उतै लाग्यो हो नि त।
हो नि।
तर त्यहाँ गएर झन् उहाँले बुझ्नुभयो, त्यहाँ आफ्नो विचार राख्नसम्म पनि नपाउने, पार्टीको कामको जिम्मेवारी पनि नपाउने, भोलि चाहिँ तपाईँले भने जस्तो ठेगान लगाइदिन्छु भन्ने हिसाबले चाहिँ व्यवहार हुन थालेपछि त त्यो उकुस मुकुसबाट चाहिँ विद्रोह गरेर आउनुपर्ने स्थिति भयो र हामीले पनि ससम्मान उहाँलाई महासचिव बनायौँ, अहिले पनि नेतृत्वमा ल्यायौँ।
खैर, अब यो तपाईँहरूको पार्टीहरूलाई बचाउने, तपाईँहरू एकता बुझ्ने र जनतामा ल्याउने जुन सर्वहारा श्रमजीवीको तपाईँहरूले नेतृत्व गर्नुहुन्छ ती पक्षहरू एक हुनुहोला आशा गरौँ। अब सर जान्न चाहेको विषय, 28 गतेका निम्ति पर्खिनुभयो प्रधानमन्त्री।
हजुर।
बाहिर चर्चा के भयो भने प्रधानमन्त्रीको खेलो फड्को फेरि केही बाँकी छ कि अन्तिम ब्रह्मास्त्र या अस्त्र हान्दै हुनुहुन्छ कि विश्वासको मत लिने त्यसपछि धारा अर्कोतिर जाने हो कि भन्ने। तर कङ्ग्रेसले हिजो एउटा निर्णय गरिदियो, संविधानको धारा 76को 2मै सरकार बन्छ, ओलीको नेतृत्वमा सरकार बन्छ, दायाँ बायाँ हुँदैन। एउटा एमाले पनि त्यही अनुसार कुरा गरिसकौँ, अब हामी मिलेर गइसक्यौँ, तपाईँ छोडिदिनुहोस् हामी जान्छौँ। के हुन्छ त सर? संविधानको धारा 76(2) मा सम्भावना छ दुई दल मिलेर जाने, हामीसँग बहुमत छ भने राष्ट्रपतिलाई कन्भिन्स गरिसक्नुभयो। अब के चाहिँ बाँकी रह्यो र जहाँ चाहिँ संविधानको धारा 76(3) मा जान्छ, त्यसपछि देउबा प्रधानमन्त्री बन्नुहोला, माधव नेपाल र हामी पुगेर फेरि देउबालाई प्रधानमन्त्री बनाउला, यो सपना पुरा हुन्छ?
होइन, राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन राजनीतिमा। त्यसो भएर अब संविधानको जुन प्रक्रिया छ हाम्रो देशको संविधान, त्यसको आधारमा अब एब्सोल्युट मेजोरिटी नआउँदाखेरि दुईभन्दा बढी, दुई दल वा त्योभन्दा बढी मिलेर सरकार बनाउने एउटा अर्को चाहिँ धारा छँदैछ दुई। अब त्यो अनुसार पनि पटक पटक त बन्यो, पटक पटक बन्दाखेरि पनि चाहिँ केही पनि निकास चाहिँ जनताको अपेक्षा अनुरूप, राष्ट्रको चाहना अनुरूप चाहिँ परिणाममा चाहिँ आएन। यस्तो परिप्रेक्ष्यमा अब त्यो चाहिँ नि धारा 72को 3 मा पनि जान सक्छ, 76को 3 मा पनि जान सक्छ।
76को
त्यो जाँदाखेरि लार्जेस्ट पार्टीको हिसाबले त लार्जेस्ट पार्टी त नेपाली कङ्ग्रेस हो, अनि त्यो पनि जान सक्छ। त्यसो भएर राजनीति हो, यो हुँदै हुन्न, यो असम्भव छ भन्ने कुरा हुँदैन। धेरै विकल्पहरू, धेरै सम्भावनाहरू पनि हुन सक्छन्।
त्यो सम्भावना कति छ?
अनि त्यो सम्भावना त संवैधानिक अनि संविधानको
के तपाईँहरूलाई लाग्छ कङ्ग्रेसले हिजो निर्णय गरे जस्तो संविधानको धारा 76 को 2 मै बन्छ, ओली हाम्रो चाहिँ अब प्रधानमन्त्री हो, हामी समर्थन गर्ने?
अनि संविधान फेस गरिसकेपछि, सदन फेस गरिसकेपछि त्यो निर्णय त सदनले गर्छ नि सर। सदन सार्वभौम छ, जनताको चाहिँ नि प्रतिनिधि सार्वभौम छन्, त्यसबाट सदन सार्वभौम छ, त्यो सदनले फैसला गर्छ त्यो विषयमा।
यो बिचमा धेरै पटक चाहिँ कङ्ग्रेस सभापतिलाई मनाउने प्रयास पनि भयो तर सफल भएन। उहाँ वचनको पक्का हो। तपाईँले चिनेको शेरबहादुर देउवा कस्तो नेता हो?
अब मैले चाहिँ चिनेको, लामो समयदेखि चिनेको र उहाँको बोली र व्यवहारको हिसाबले हेर्दाखेरि उहाँ चाहिँ बोलीको एक हिसाबले पक्का मान्छे नै हो भन्ने चाहिँ लाग्छ।
यसको अर्थ उहाँले वचन जसलाई दियो पुग्यो होइन त?
अनि त्यस्तो व्यवहारमा त्यस्तो देखिया छ कि। त्यसो भएर अब अहिले चाहिँ केपी ओलीलाई जे वचन दिनुभएको छ त्यसको आधारमा हामी चाहिँ दुईमै जान्छौँ, दुईमै जान्छौँ भनेर भनिरहनु भएको छ। तर यो विषय सदनमा प्रवेश गरिसकेपछि त सदनले फैसला गर्छ, त्यो त देउवाले फैसला गर्ने वा चाहिँ केपी
यस। केपी शर्मा ओली तपाईँको नजरमा कस्तो नेता हो? यो बिचमा जुन राजनीतिक घटनाक्रमहरू, किनभने तपाईँले हेर्नुभयो यो जुन सिनेरियो बन्यो चुनावपछि, देउबाजी चाहनु भएन, उहाँ प्रधानमन्त्री बन्ने इच्छा राख्नुभयो, गठबन्धनमा ब्रेक भयो, फेरि आयो राष्ट्रपति प्राप्त गर्नुभयो, फेरि राष्ट्रिय सभाको सभाध्यक्षको चुनावमा फेरि ब्रेक भयो। यो बिचमा दुई पटक यो गठबन्धन ओलीजीको नेतृत्वमा पनि बन्यो, अर्थात् उहाँसँग मिलेर चाहिँ प्रचण्डजी पुस 10 फागुन 21 दुई पटक भन्नुभयो, तर दुई पटकपछि यसपटक ओलीजी पनि नयाँ तरिकाबाट हिँड्नुभयो भनेपछि ओलीजी कस्तो नेता हो तपाईँको नजरमा?
दुई पटक। ओली कमरेड चाहिँ यो देशको राष्ट्रिय राजनीतिमा एकजना चतुर खेलाडी हुन्, राजनीतिका चतुर खेलाडी, मलाई त्यो फिलिङ हुन्छ। र उहाँसित मेरो हाम्रो पार्टीको पाँचौँ राष्ट्रिय महाधिवेशनभन्दा पहिलेदेखि नै उहाँको र मेरो बिचमा नि बडो घनिष्ठता चाहिँ रहेको हो। र उहाँले पनि यतिसम्म घनिष्ठता हाम्रो थियो कि उहाँ विदेश चाहिँ घुमेर आउनु हुँदाखेरि ल तपाईँ लेख्ने मान्छे मैले कलम ल्याइदिएको छु भनेर बोलाउनुहुन्थ्यो, कहिले ल एउटा चाहिँ नि सर्ट ल्याइदिएको छु भनेर नि माया देखाउनुहुन्थ्यो।
माया धेरै गर्नु।
त्यति मात्रै होइन, ल आज चाहिँ हामी बेलुका सँगै खाउँ भनेर चाहिँ यसो मिठो मसिनो खाने, यसो अलिकति चाहिँ दारू पानी पनि खाउँ भनेर गर्ने त्यस्तो चाहिँ पनि हो होइन। माया गर्ने कार्यकर्तालाई माया र संरक्षण गर्ने नेता पनि हो, चतुर पनि हो। जेल जीवनमा उहाँले धेरै अध्ययन गर्नुभयो, डिक्सनेरी नै कण्ठ गर्नुभयो होइन। त्यसो भएर धेरै अध्ययनशील पनि हो, चतुर पनि हो। तर उहाँमा चाहिँ कहिले कहिले महत्त्वाकाङ्क्षा जागेर पार्टीको विधि, पार्टीको विधान, पार्टीको प्रक्रियालाई समेत पन्छाएर एकल निर्णय गरेर उहाँमा एउटा तानाशाही प्रवृत्ति, निरङ्कुश प्रवृत्ति कहिले कहिले प्रकट हुने गर्छ। त्यो उहाँको कमजोरी हो। त्यसो भएर उहाँ जस्तो नेताले एउटा सिस्टममा बसेर पार्टीको विधान अनुरूप, पार्टीको निर्णय अनुरूप, पार्टीको चाहिँ प्रक्रिया अनुरूप गइदिनु भएको भए उहाँ सर्वमान्य हुन्थ्यो।
प्रचण्डजी पनि यो बिचमा चाहिँ 4 पटक खेलोमेलो गर्नुभएछ। जति पटक उहाँ खेलोमेलो गर्नुभयो त्यति पटक प्रधानमन्त्रीमा विश्वासको मत दिनुभयो। चुनावमा, चुनावपछि फेरि पछि फेरि फेरि जान खोज्दै हुनुहुन्थ्यो भन्ने निष्कर्षमा एमाले नै निकाल्यो। प्रचण्ड कस्तो खेलाडी हो त राजनीतिमा?
प्रचण्ड कमरेड पनि यो देशको राष्ट्रिय राजनीतिको अर्को चतुर खेलाडी हो। त्यसो भएर यो एकदमै दुईजना यति चतुर खेलाडी हुन् कि उहाँहरूले आफआफ्नो चाहिँ सोच र योजना अनुसार कसरी आफू चाहिँ सफल हुने भन्ने र यस्तो धेरै दाउपेचहरू चाहिँ लगाउनुहुन्छ। त्यो कहिले कहिले मान्छेले सोचेको भन्दा भिन्न र अपेक्षा गरेको भन्दा भिन्न, अनपेक्षित, हठात अनौठो निष्कर्षतिर पनि जम्प
अरूलाई धोका दिइरहनु भएको थियो, अरूलाई धोका दिइरहनु भएको थियो।
गर्नुहुन्छ। अब त्यो जम्प गरेको कुरालाई हामीले आलोचना, त्यो त चाहिँ प्रगति र चलायमानता हो भनेर पनि भन्नुहुन्छ।
केशवलाल श्रेष्ठज्यू सर र यसो बाहिर हेर्दा उहाँले देउबालाई पनि धोका दिनुभयो, ओलीलाई पनि धोका दिनुभयो, धोका दिइरहनु भएको थियो, यसबाट उहाँलाई नै धोका परेछ।
त्यही त, त्यो अब यति चतुर हुन्छ कि कहिले कहिले चाहिँ यो चाहिँ बढी चतुर्याइको कुरा चाहिँ नि घिउ बेच्ने र तरवार बेच्नेको उखान पनि नेपालमा चाहिँ छ नि त, चरितार्थ पनि छ।
आफ्नै बेच्नेहरूको अनि
त्यस भएर त्यस्तो चाहिँ नहोस् भन्ने हो होइन। मुख्य कुरा के हो भने उहाँहरू दुइटै नेताहरू कमरेड केपी ओली र कमरेड प्रचण्ड सर्वहारा वर्गीय दृष्टिकोणको पक्षमा दृढतापूर्वक उभिने हो र सर्वहारा वर्गीय पक्षधरतालाई जाहेर गरेर आफ्नो चिन्तन सोच विचारलाई अगाडि सार्ने हो भने उहाँहरू चाहिँ नि कम्युनिस्ट आन्दोलनका महान नेता, सर्वमान्य नेता बन्न सक्नुहुन्थ्यो। कहिले कहिले उहाँहरूको त्यो वर्गीय दृष्टिकोण, वर्गीय पक्षधरतालाई डिरेल गर्ने, त्यसबाट चाहिँ नि स्खलन हुने, स्खलित हुने र त्यहाँ कहिले कहिले व्यक्तिगत स्वार्थको कुरा, कहिले पार्टीको स्वार्थको कुरा, कहिले चाहिँ पारिवारिक स्वार्थको कुराहरू झल्किने र त्यो कुरो चाहिँ जनता र कार्यकर्ता र सिङ्गो जनमानसमा यो चाहिँ अलोकप्रिय हुने टिप्पणीको विषय बन्ने कुराहरू भएका छन्।
समकालीन नेतामा माधव नेपाल कस्तो नेता हो? तपाईँको अध्यक्ष
माधव कमरेड चाहिँ असाध्यै चाहिँ नि एक हिसाबले भन्ने हो भने इमान्दार, अनुशासित र चाहिँ दृढ हुनुहुन्छ।
बेइमान होइन।
एकदमै स्वच्छ, तुलना होइन, उहाँ स्वच्छ छवि भएको असल इमान्दार नेता हुनुहुन्छ।
कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट र पार्टी फुटाउने के भन्छन् त्यसलाई?
त्यही भएर उहाँले चाहिँ विद्रोह गरेकोमा हामीले साथ दियौँ, सिङ्गो चाहिँ नि हाम्रो पार्टी पङ्क्तिले साथ दियो र यो नयाँ ठाउँमा नयाँ नयाँ परिवेशमा आयौँ र सर्वसम्मत ढङ्गले उहाँलाई नेतृत्व प्रदान गर्ने, अध्यक्षमा निर्वाचित गर्ने स्थितिमा आयो। त्यस भएर यो कुरा त मैले भनेको होइन, यो कुरा त जनताले भनेको कुरा हो, राष्ट्रले महसुस गरेको कुरा हो।
भने माधव नेपाल इमान्दारै नेता।
माधव नेपाल चाहिँ नि एक इमान्दार मान्छे हो, इमान्दार नेता हो, राष्ट्रको हितमा, जनताको हितमा, कम्युनिस्ट आन्दोलनको पक्षमा बडो लामो चाहिँ अनुभव बोकेको व्यक्ति हो र यसप्रति भरोसा गरेपछि नै देशको कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ। माधव कुमारको विश्वास र भरोसाकै कारणले यो जनता र राष्ट्रको हित हुन सक्छ भन्ने एउटा साइकोलोजी, एउटा मनोविज्ञान छ।
सर, अन्त्यमा एक मिनटमा यो अहिलेको कङ्ग्रेस एमालेको गठबन्धन आलो पालोमा जाने, 84सम्म जाने, त्यसपछि यो जुन उहाँहरूले वचनबद्धता या एग्रिमेन्ट छ जुन गोप्य छ, बाहिर आएको छैन, आउला कुनै न कुनै दिन आउला या यो गर्भमै रहला, त्यो समयले देखाउला।
आउला आउला।
गठबन्धनको चाहिँ भविष्य कति लामो देख्नुहुन्छ तपाईँ?
मैले त देख्दिनँ हेर्नुहोस्, किनभने अब यो भनौँ न यो चुनाव पछाडि आजसम्म आउँदाखेरि पाँच पाँच पटकसम्म विश्वासको मत फेस गर्ने एउटा स्थिति आयो, गठबन्धन त बदलिएको बदली चाहिँ भयो होइन। त्यसबाट यो चाहिँ के भनेदेखि सत्ता स्वार्थ, पार्टी स्वार्थ, व्यक्तिगत चाहिँ अहमको चाहिँ नि कुराभन्दा अरू केही पनि परिणाममा आएन कि। त्यही भएर अहिले यो दुईटा दल मिलेर हामी चाहिँ अगाडि बढ्छौँ र चाहिँ राजनीतिक स्थिरता दिन्छौँ भनेर उहाँहरूले भने पनि त्यो त व्यवहारमा हेर्न बाँकी नै छ। कस्तो नीति विचार बोकेर आउने हो त यो सरकार? यो आलो पालोमा देउवा र चाहिँ केपी ओलीको आलो पालोको सरकारले के यो मुलुकमा उत्पन्न भएको ज्वलन्त समस्याहरू, जनताका ज्वलन्त समस्याहरू समाधान हुन सक्छ? के देशको चाहिँ खोक्रो बनिरहेको, विनाशतिर गइरहेको अर्थतन्त्रलाई के चाहिँ उजागर गरेर यसलाई गति दिने र राष्ट्रलाई आत्मनिर्भर बनाउन सक्ने अर्थतन्त्र ल्याउन सक्छ? के चाहिँ यो गठबन्धनले साँच्ची नै चाहिँ नि मुलुकमा चाहिँ सद्भाव कायम गरेर जान सक्ने र समाजवादको दिशातर्फ उन्मुख भएर अगाडि बढ्न सक्ने स्थिति आउन सक्छ त? यो जम्मै प्रश्नको अगाडि प्रश्नै प्रश्नहरू खडा भइरहेका छन् र विश्वास होइन अविश्वासको नजरले पनि हेरिरहेका छन्। त्यसबाट यो उहाँहरूको भनाइ र गराइको कुरा व्यवहारमा हेर्न र परिणामले देख्न बाँकी नै छ।
हस्, समयको लागि धन्यवाद छ श्रेष्ठज्यू।
ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले आफ्नो विचार, आफ्नो पार्टीको विचार राख्ने अवसर चाहिँ दिनुभयो। त्यसो भएर तपाईँको टिभी जनताको बिचमा लोकप्रिय बनोस् र जनतालाई सुसूचित गरेर मुलुकमा नेपाली विशेषताको समाज निर्माण गर्ने काममा योगदान दियोस् भन्ने मेरो अपेक्षा र धेरै धेरै शुभकामना।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ।
हस्।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा हामीसँग नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीका नेता पूर्व मन्त्री केशवलाल श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँग संवाद गरौँ। म पनि बिदा हुन्छु, नमस्कार।